MBS second semester financial management. Financial म्यानेजमेन्टको धेरैजनाले के सोध्नुहुन्छ भने हामीले चाहिँ थ्योरी कसरी अध्ययन गर्ने, के के अध्ययन गर्ने, के कुरा चाहिँ महत्त्वपूर्ण छ, के चाहिँ अध्ययन गर्नुपर्ने हो, यो एकदमै सोधिरहेको प्रश्न हो। अब तपाईहरुलाई मैले यहाँनिर एउटा चाहिँ के प्रेजेन्ट गर्दैछु भने हामीले थ्योरी के के अध्ययन गर्नुपर्ने, क्वेसनहरू के कस्तो महत्त्वपूर्ण छ र यसको टर्मिनोलोजीहरू के चाहिँ जान्यो भने क्वेसनलाई ट्याकल गर्न हामीले सक्छौँ थ्योरी क्वेसनलाई भन्ने कुरा चाहिँ यहाँनिर प्रस्तुत गरिएको छ। अब यसमा मैले कम्प्लिट तपाईलाई चाहिँ हरेक क्वेसन र बुक नै यहाँनिर प्रेजेन्ट गरेको छैन। केही चाहिँ टर्महरू, त्यस्तो टर्महरू जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ र तपाईले आफ्नो एक्जामिनेसनमा यो टर्महरू युज गर्नुभयो भने एकदमै बेटरसँग चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। र यो कुरा चाहिँ कस्तो छ भने बोथ नेपाली र इङ्ग्लिस दुईटै माध्यममा भएको हुँदा तपाईको लागि फ्रुटफुल हुन सक्छ। यसमा मैले यसरी राखिदिएको छु हजुरलाई। जस्तो फाइनेन्सियल म्यानेजमेन्टको लागि फर्स्ट च्याप्टरमा यसरी क्वेसनलाई नेपाली इङ्ग्लिस दुवैमा, जस्तो what is financial management and what are its main function, वित्तीय व्यवस्थापन के हो र यसको मुख्य कार्यहरू के छन्, यसै गरी यहाँनिर चाहिँ 11वटा क्वेसन राखिएको छ फर्स्ट च्याप्टरको लागि इङ्ग्लिस नेपाली दुइटैमा। अनि सेकेन्डको लागि, थर्डको लागि, फोर्थको लागि, यसै गरी हरेकको लागि चाहिँ इङ्ग्लिस नेपालीमा नै क्वेसनहरू राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यो क्वेसन पछि मेन कुरा भनेको टर्मिनोलोजी राखिएको छ। यो टर्मिनोलोजीमा के छ भने तपाईँलाई यहाँनिर यो जुन टर्महरू राखिएको छ, टर्महरूलाई चाहिँ पहिला नेपालीमा कन्भर्ट गरिएको छ, त्यसपछि त्यसको मिनिङ पनि नेपाली इङ्ग्लिस दुइटैमा राखिएको छ। अनि यसले गर्दा तपाईँले के हुन्छ भने तपाईँले अहिले हेर्ने, अध्ययन गर्ने अनि हेरेर अध्ययन गरिसकेपछि यसको थोरै कुराहरू तपाईँलाई थाहा भयो भने तपाईँले फर्दर एक्सप्लेनेसन र एक्सपान्ड चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जस्तै एउटा कुरा गर्नुहोस् कि फाइनेन्सियल इन्स्टिट्युसन के हो त? फाइनेन्सियल इन्स्टिट्युसन भनेको वित्तीय संस्थान हो। अब यसले चाहिँ बैंक, बिमा कम्पनी र इनपुट चाहिँ कम्पनीहरू जसले चाहिँ वित्तीय सेवाहरू प्रदान गर्छन् भन्ने कुरा बुझ्नुभयो। यहाँ चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट भनेको वित्तीय व्यवस्थापन हो, व्यवसायको वित्तीय स्रोतहरूको योजना, सङ्गठन र नियन्त्रण गर्ने प्रक्रिया हो भनेर यसरी बुझ्नुभयो भने तपाईँले थोरै समयमा 8-10 मिनटमा नै यो सबै कुराहरू त बुझ्न सक्नुहुन्छ सर र हेरेर। अनि त्यति हेर्नुभयो भने तपाईँले पछि क्वेसन आयो भने ए यो भनेको यस्तो हो भनेर त्यहाँबाट चाहिँ फर्दर एक्सप्लेनेसन गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँनिर छ। अब यसै गरी यहाँनिर धेरैवटा चाहिँ के त भन्दा टर्महरू राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि त्यही कुरालाई फेरि इङ्ग्लिसमा पनि राखिएको छ। जस्तो फाइनेन्सियल म्यानेजमेन्ट भनेको process of planning, organizing and controlling financial resources in a business, value maximization भनेको managerial activities aimed at maximizing the wealth of the company shareholders, हैन। म्यानेजरियल एक्सन भनेको action taken by manager to achieve the objectives of the company, यसरी गरी यहाँनिर राखिएको छ। जस्तो यसले चाहिँ तपाईँलाई फ्रुटफुल हुनसक्छ भन्ने चाहिँ उद्देश्य मेरो हो। तपाईँले यो सबै टर्मिनोलोजीहरू हेर्ने र अध्ययन गर्ने गर्नुहोला। अनि बाँकी कुरा तपाईँले जतिजना मेरो विद्यार्थी हुनुहुन्छ तपाईँले चाहिँ हामीले लाइभ क्लासमा जे जे गराएको छौँ र त्यो मोबाइल एपमा चाहिँ जे जति भिडियोहरू छ त्यो हरेकलाई हेर्ने, रिभिजन गर्ने, प्र्याक्टिस गर्ने र एकदमै परीक्षालाई चाहिँ उत्कृष्ट गराउने गर्नुहोस्। र जतिले बाहिरबाट हेर्दै हुनुहुन्छ तपाईँले आफ्नो शिक्षकले जे पढाउनु भएको छ, आफ्नो प्रोफेसरले उहाँले पढाएको कुरालाई एकदमै मनन गरेर उहाँले एकदमै बवाल पढाउनु भएको छ, जसले पढाउनु भएको छ तपाईँले राम्रै पढाउनु भएको छ होला। अनि एकदमै राम्रोसँग के गर्नु पर्छ त्यसलाई रिभिजन गर्ने र बचेको समयलाई युटिलाइज गर्ने, अनावश्यक क्रियाकलापहरू नगर्ने गर्नुहोस्। अनि केही समस्या रह्यो भने A to Z online इन्स्टिच्युटमा message गर्नुहोला। र बाँकी कुरा चाहिँ तपाईँले अरू जुन तपाईँको थ्योरी सब्जेक्टहरू छ, थ्योरी सब्जेक्टको पनि हाम्रो यो मोबाइल एपमा, हाम्रो वेबसाइटमा भिडियोहरू फ्री छ, त्यो भिडियोहरू हेरेर अध्ययन गर्न सक्नुहुन्छ। त्यो भिडियो युट्युबमा पनि छ, युट्युबमा नै तपाईँले खोज्दा पनि BBS fourth year, MBS first semester, MBS second semester, MBS third semester, MBS fourth semester, आफ्नो जुन चाहिँ लेभल हो त्यसको कुन सब्जेक्टको हो त्यसको video by A to Z online institute भनेर खोज्नुभयो भने पाउनुहुन्छ। जस्तो उदाहरणको लागि MBS second semester POM by A to Z online institute भनेर युट्युबमै सर्च गर्नुभयो भने पनि त्यसको भिडियोहरू युट्युबमा पाउनुहुन्छ, यही फ्री भिडियोहरू है। ल यति कुरा गरेँ, बाँकी कुरा फेरि गरौँला। तपाईँको परीक्षा चाहिँ एकदमै उत्कृष्ट बनोस्, थर्ड सेम फोर्थ सेममा सँगसँगै अगाडि बढ्न पाइयोस्। Thank you, take care, bye.